अहिले मेला महोत्सवमा व्यस्त कलाकार मध्येकी एक हुन् रचना रिमाल। उनी मेला महोत्सवका लागि धेरै बोलाइने र प्रस्तुति दिने सीमित कलाकार मध्येकी एक हुन्। रचना अहिलेकी व्यस्त गायिका सँगसँगै स्टुडियोदेखि मेला महोत्सवसम्म पनि धाइरहेकी छन्। उनले महोत्सवको सिजनमा हरेक दिन जसो स्टेज पर्फर्मेन्स दिइरहेकी छन्। यो पुस महिनाका प्राय सबै दिन रचना व्यस्त छिन्। उनलाई आफ्नो कार्यक्रमका लागि बोलाउन कम्तीमा 6 महिना अगाडि नै डिल गर्नुपर्ने हुन्छ रे। आधुनिक गायनमा राम्रो छवि बनाएकी उनको स्टेज पर्फर्मेन्स हेर्न दर्शकको पनि उत्तिकै भिड जम्मा हुने गरेको छ। त्यसैले उनी महँगो स्टेज पर्फर्मेन्स मध्येकी एक गायिका हुन्। आजकल रचना हरेक दिन स्टेज पर्फर्मेन्स दिइरहेकी छन्। महोत्सवमा धेरै खोजिने मध्येमा पर्ने गायिका रचना रिमालको माघ 9 गतेसम्म दिनदिनै विभिन्न महोत्सवमा प्रस्तुति तय भएको छ। उनले फेसबुकबाट महोत्सव प्रस्तुतिको लाइनअप पनि सार्वजनिक गरेकी छन्। यो अवधिमा उनी पूर्वदेखि पश्चिमसम्मका विभिन्न महोत्सवमा पुग्दैछिन्। रचनाले आज मात्रै मच्छिन्द्रनाथ मेला मोरङमा प्रस्तुति दिँदैछन्। त्यस्तै 24 गते पुसे मेला पाँचथर, 26 गते भोजपुर, 27 गते छमछमी मेला पाँचथर, 28 गते टिकापुर महोत्सव कैलालीमा जाँदैछन्। त्यस्तै 29 गते झापाको बिर्दामोडमा आयोजित राष्ट्रिय भक्का दिवसमा पनि रचनाले प्रस्तुति दिने तय भएको छ। त्यस्तै माघ 1 गते नसुम साङ्गीतिक साँझ ताप्लेजुङमा उनी जानेछन्। 2 गते थली सांस्कृतिक तथा व्यापार महोत्सव काठमाडौँमा उनको प्रस्तुति रहनेछ। 3 गते बर्दिवास महोत्सव बर्दिया पुग्ने रचना 4 गते भाटी मेला गुल्मी पुग्नेछन्। माघ 5 गते तनहुँ महोत्सवमा रचनाले आफ्नो प्रस्तुति दिँदैछन्। 6 गते पोखरा महोत्सवमा पुग्ने रचनाले 7 गते चितवन महोत्सव नारायणगढ र माघ 9 गते राजापुर महोत्सव बर्दियामा आफ्नो प्रस्तुति दिने तय भएको छ। दिनदिनै आफ्नो प्रस्तुति दिएर हजारौं दर्शक नचाइरहेकी रचनाका गीत बजारमा पनि निकै सुपरहिट छन् र श्रोता दर्शकले पनि उनका गीत निकै मन पराउँछन्। गायिका रिमालले विभिन्न जिल्लामा आयोजित झण्डै 3 दर्जन महोत्सवमा पुगेर अहिलेसम्म दर्शक नचाइसकेकी छन्। नेपाल आइडल सिजन 3 बाट उदाएकी रचना अहिले नेपालको नम्बर 1 गायिकामा पर्छिन्। रचना सँगसँगै जिल्लामा भइरहेका मेला महोत्सवमा श्रोता तथा दर्शकले रुचाएका अन्य गायक गायिकाहरू पनि अहिले व्यस्त देखिन्छन्। यस्तोमा कतिपय कलाकारहरू दिनदिनै महोत्सवमा पुगेर प्रस्तुति दिइरहेका छन् र तीमध्ये रचना पनि एक हुन्। डिमान्डेड कलाकार प्रति स्टेज पर्फर्मेन्स कति पारिश्रमिक लिन्छन् त्यो त उनीहरू आफै पनि बताउँदैनन्, तर विश्वस्त स्रोतका अनुसार प्रति कार्यक्रम 50,000 देखि 1,30,000 सम्म रुपैयाँ उनीहरूले लिने गरेका छन्। केही वर्ष यता गायक गायिकाको आम्दानीको मुख्य स्रोत नै स्टेज पर्फर्मेन्स बनिरहेको छ। केही वर्ष यता गायक गायिकाको आम्दानीको मुख्य स्रोत नै स्टेज पर्फर्मेन्स बनिरहेको छ। देश विदेशमा हुने मेला महोत्सव तथा कन्सर्ट उनीहरूको आम्दानीको मुख्य स्रोत हो। रचना रिमाल पनि विदेशका विभिन्न ठाउँहरूमा आफ्नो प्रस्तुति दिएर भर्खरै स्वदेश फर्किएकी छन्।